हेलो गाइज, आज म बनाउन गइरहेको छु भेज पकौडा, त्यो पनि इस्कुसको। फर्स्टमा मैले आलु काटेँ, त्यसपछि आलुपछि मैले हालेँ खुर्सानी, अनि त्यसपछि हाम्रो स्पेसल वान आयो, त्यो हो इस्कुस। त्यसपछि मैले चना हालेँ, यो चना चाहिँ 2 दिन अगाडि नै भिजाएको भएर थोरै थोरै स्प्राउट आएको छ। त्यसपछि मैले हालेँ बेसन, त्यसपछि बेसार अनि नुन। त्यसपछि मैले हालेँ जिरा धनियाँको धुलो, यो चाहिँ भुटेर कुटेको एकदमै टेस्टी हुन्छ, बास्ना पनि त्यस्तै मिठो। अनि एउटा होल एग फुटाएर हालिदिएँ, त्यसपछि मिक्स गरेँ। एकछिन चाहिँ यसलाई म्यारिनेट गरेर छोडिदिएँ, किनभने यसको यो भित्रसम्म जाओस् भनेर मसलाहरू। त्यसपछि हाम्रो ब्रेक भयो एकछिन, त्यसमा मैले बनाएँ एग फ्राई राइस। त्यसपछि बहिनीको पालो, कान्छीले भने मिठो छ, अर्कीले पनि भने मिठो मिठो मिठो। त्यसपछिबाट गएर फेरि म गएँ पकौडा बनाउन, एकछिन चलाएँ मजाले। अनि यो चाहिँ हो हाम्रो घरको लोकल केरा। तेल तात्यो कि तातेन भनेर चाहिँ मैले यो ट्राई गरेको, त्यस तेल मजाले तातिसकेको थियो। त्यसपछि मैले हालेँ पहिलो, दोस्रो पकौडा, अनि गयो तेस्रो पकौडा। त्यसपछि भयो यो गोल्डन ब्राउन। त्यसपछि मैले निकालिदिएँ तिनवटा फर्स्टमा, सेकेन्डमा मैले हालेँ चारवटा। यसपछि यसलाई पल्टाएर यो पनि पुरै गोल्डन ब्राउन बनाएँ, एकदमै क्रिस्पी अनि एकदमै मिठो भएको थियो पकौडा चाहिँ। त्यसपछि मैले हालिदिएँ प्लेटमा, अनि भयो हाम्रो सर्भ। यो चाहिँ एकदमै क्रन्चिनेस देखाउन खोजेको, यो अलिकति मिस्टेक भएछ। त्यसपछि गयो अर्चिकुले first bite, uncle second bite and last गायो थर्ड बाइट। एकदमै मिठो लाग्यो अरे यिनीहरूलाई चाहिँ यो पकौडा। अर्चीले त्यही भएर सिँगै मुखमा हाल्दा चाहिँ फेरि अर्कोचोटि पनि भने एकदमै मिठो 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 पकौडा।
कस्तो लाग्यो त पकौडा?